राइट म्यान राइट प्लेस हुनुपर्थ्यो नि त। त्यो नभइसकेपछि त के भयो भन्दा आफ्नो स्वार्थ कहाँ सिद्ध हुन्छ, कस्ता मान्छे राख्दाखेरि यहाँ मलाई फाइदा हुन्छ, यो मान्छेले मलाई चाहिँ मेरो अनुकूलले मैले भनेअनुसार निर्देशनअनुसार काम गर्छ भने त्यो मान्छेलाई ल्याएर सेटअप गर्ने भए। नेपालको चाहिँ सत्ता, नेपालको सरकार, नेपालको राजनीतिको बारेमा चाहिँ कुनै राजनीति शास्त्रको हिसाबले तपाईँ प्रेडिक्टै गर्न सक्नुहुन्न। यी दुईटा महिलाहरू जुन चाहिँ शेख हसिना र बेगम खालिदा जियाको बिचमा असाध्यै दुश्मनी छ र एकले अर्कोलाई सक्ने प्रकारकै त्यहाँ नीति छ। त्यसले गर्दा पनि अस्तिको इलेक्सनमा सबै भ्रष्टाचारको चार्ज लाएर बेगम खालिदा जियालाई चाहिँ जेल हालिएको थियो र उनका पार्टीका सबै मानिसहरू जेलमा थिए। यहाँले छोइहाल्नुभयो जनार्दन शर्मा, उहाँहरूले भन्नु पर्यो प्रचण्डलाई तपाईँको 40 वर्ष थियो, तपाईँ नै मात्रै हो त अध्यक्ष पनि प्रधानमन्त्री पनि सबै कुरो तपाईँ जिन्दगीभर चाहिँ प्रधानमन्त्री हुनको लागि मात्रै आउनु भएको अथवा पार्टी चेयरम्यान, तपाईँ बाहेक अरू काबिल मान्छेहरू यहाँ छैनन्, त्यो तपाईँ हट्नुहोस्, अब विश्राम लिनुहोस्। यिनलाई के गर्नको लागि ल्याइएको छ? यी आफैमा सत्ता परिवर्तन पनि गरेका छैनन्। यी सत्ता परिवर्तन गरेर एउटाले अर्कालाई आज चाहिँ 6 महिना अगाडि एउटासँग मिल्छन् अथवा 1 महिना अगाडि एउटासँग मिल्छन्, 1 महिनापछि अर्कोसँग मिल्न जान्छन्, 1 महिनापछि फेरि अर्कोसँग जान्छन्। अब यसबाट त्यो भएको हुनाले यिनीहरूको वैचारिक नीति केही छैन। यिनीहरूलाई अर्काले निर्देश गर्छ, अरूले चाहिँ रिमोट कन्ट्रोल जसरी चाहिँ अन्तबाट स्विच अन र अफ गर्छ, त्यसपछि यी चाहिँ त्यसको इसारामा नाच्ने भएको हुनाले यिनको आफ्नोपन केही पनि छैन। र विद्यार्थीहरूले आन्दोलन गर्नु जायज थियो, त्यो सवालमा त्यसलाई नकार्न सकिँदैन, किनकि आरक्षण त भोलि यहाँ पनि आउन सक्छ। हामीले एउटा क्रिस्चियन राज्य बनाउने, त्यसलाई चाहिँ भारतसम्म टुक्राएर बनाउने किसिमको कुराहरू प्रस्ताव पश्चिमाले गरेका थिए। त्यसपछि अर्को गएर सैन्य बेस चाहिँ त्यहाँ राख्न खोजेका थिए, त्यो पनि उनले अस्वीकार गरिन् भन्ने कुरा छ।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
नेपालको राष्ट्रिय राजनीतिमा दक्षिणी छिमेकीको कुनै न कुनै रूपको चासो चिन्ता पहिलेदेखि रहिआएकै पनि हो। अहिले यो काङ्ग्रेस र एमालेको गठबन्धन बनिसके पश्चात दक्षिणी छिमेकबाट त्यहाँको विदेश मन्त्रालयको सचिव नेपाल भ्रमण गर्नुको अन्तर्य के होला? अहिले विभिन्न टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेपालमा प्रधानमन्त्री बन्न साथै जोसुकै होस् भारततिर सबभन्दा पहिलो भ्रमणमा जाने चलन थियो, ती अनेकन कुराहरू तोडिएर उता थाइल्यान्डतिर जाने यी खालका कुराहरू बीच उहाँको यो अहिलेको भ्रमणको अन्तर्य के होला सर?
अनि यस्तो छ, हामी हरेक कुराहरू अब भारतको कोही मान्छे आउन साथै अथवा कोही सचिव अथवा कोही चाहिँ मन्त्री अथवा साधारण हिजोका राजदूतहरू आउन साथ हामी के ठान्छौँ भने उनीहरू विशेषै उद्देश्य लिएर आए र उनीहरूले आइसकेपछि यहाँ उथलपुथल गर्छन् भन्ने प्रकारको मानसिकता हाम्रो चाहिँ हिजोदेखि नै रहिआएको छ।
हजुर।
यथार्थमा एउटा सार्वभौम राष्ट्र नेपाल, यहाँका प्रधानमन्त्रीले कुनै पनि ठाउँमा भिजिट गर्दाखेरि भ्रमण अब चाहे इन्डियाको होस् अथवा चाइना होस् अथवा अन्यत्र कतै गर्ने सवालमा त्यो त आफ्नो विवेकको कुरा हो र आफ्नो अनुकूलको कुरा हो। त्यही अनुसारै हाम्रा प्रधानमन्त्रीहरूले भिजिट तय गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तर कतिपय कुराहरूमा अब के देखिन्छ विगतमा भने भारत नै गएनौँ भने हाम्रो सत्ता फुत्किन्छ कि भन्ने प्रकारको चाहिँ हिजोका नेताहरू प्रधानमन्त्रीहरूले त्यो सोचिरहेको थिए। तर अहिले अब भारत नगइकन थाइल्यान्ड चाहिँ प्रधानमन्त्री भ्रमणमा जान लाग्नुभयो भन्दाखेरिमा पनि त्यस्तो आश्चर्य मान्नुपर्ने कुरो छैन। त्यो बिमस्टेक भनेको पनि भारतकै विशेष पहलमा स्थापना गरिएको संस्था हो र भारतमा जानु र त्यहाँ जानुमा कुनै अन्तर छैन। त्यसले गर्दा हामी भारतको भूमिमा नगइकन किन थाइल्यान्ड अथवा किन बिमस्टेक भन्ने किसिमले केही अर्थ राख्थेन। त्यो सवालमा हामीले त्यसरी सोच्न जरुरी छैन। जहाँसम्म प्रधानमन्त्री बनिसकेपछि अथवा अहिलेको सत्ता परिवर्तनपछि भारतको विदेश सचिव अहिले जुन भर्खरै उहाँ चाहिँ अपोइन्ट हुनुभएको थियो भारतमा पनि, त्यसकारण उहाँ आउनुभयो यहाँ, उहाँको नितान्त पहल एउटा चिन्हको लागि, परिचय बनाउनको लागि, मेरो चाहिँ पोजिसन, म चाहिँ यस्तो प्रकारको मान्छे हुँ भनेर आफ्नो चाहिँ एउटा औपचारिक परिचय दिनको लागि पनि आएको हुनसक्छ। त्यो सवालमा हामीले त्यसरी पनि लिन सक्छौँ। साथसाथै अर्को कुरा के हो भने अहिले छिमेकमा जुन चाहिँ घटना घटेको छ त्यो असाध्यै डरलाग्दो घटना घटेको छ बङ्गलादेशमा। त्यो बङ्गलादेशको घटनाले भारतलाई असाध्यै त्रसित गरेको हुनुपर्छ। किन भन्दाखेरि त्यहाँ जुन परिवर्तन भयो, परिवर्तन भइसकेपछि भएका घटनाहरू जुन चाहिँ हिन्दूप्रति यति असहिष्णु र हिन्दूलाई अमानवीय रूपमा जुन एउटा नरसंहार जस्तै गरिया छ र त्यहाँबाट चाहिँ घरमा आगजनी गरिया छ, मन्दिरहरू तोडफोड गरिया छ र इन्डियाको बोर्डरमा कैयौँ मान्छेहरू, लाखौँ मान्छेहरू बङ्गालीहरू त्यहाँ आएर शरणको लागि चाहिँ आबद्ध मतलब लाइनबद्ध भएर बसेका छन्।
हजुर। हजुर।
त्यसले यो अवस्थामा छिमेकको चासो के हो त, नेपालले कसरी हेरिरहेछ त्यो अवस्थालाई, अब नेपालमा पनि त्यो भड्किने अवस्था छ कि छैन, लिने उद्देश्यले पनि उनी आएका हुन सक्छन्। हामीले त्यसलाई पनि त्यसरी पनि हेर्नुपर्ने हुन्छ। तर जहाँसम्म बङ्गलादेशको घटना छ, बङ्गलादेशको घटनाले केही मानिसहरू यसलाई असाध्यै खुसीको रूपमा यो बङ्गलादेशको घटना बहुत ठिक हो, यस्तो हुनुपर्थ्यो, क्या गजब हो भनेर पनि भन्न थालेका छन्। यथार्थमा त्यो त बहुत गलत भइरहेछ। त्यसले हामी खुसी हुनुपर्ने अवस्था देखिँदैन। त्यहाँ एउटा थर्ड वर्ल्ड कन्ट्रीहरू अथवा एउटा विकासोन्मुख देशहरू अथवा यस्ता गरिब राष्ट्रहरू, त्यहीमाथि नि साउथ एसियाका मुलुकहरूमा त विदेशी हस्तक्षेप कतिसम्म नग्न रूपमा आउँछ र कसरी चाहिँ पल्टिन्छ, जतिसुकै स्थिर सरकार अब ठुलो मेजोरिटीको सरकार भए पनि जान्छ भन्ने कुरो उदाहरण त बङ्गलादेशले देखाउँछ। तर यद्यपि त्यहाँ कतिपय कुराहरू बङ्गलादेशको हिजोको प्रधानमन्त्री शेख हसिनाले जुन चाहिँ 30% आरक्षणको कुराहरू ल्याउनु चाहिँ ठिक थिएन होला, त्यो किनकि विगतमा पनि त्यो आइसकेको थियो। त्यही अहिले चाहिँ किन ल्याइयो, 1971का चाहिँ जुन त्यहाँका अब स्वतन्त्रता सेनानीहरूका सन्तानहरूलाई, छोरा नाति पनातिहरूलाई भनेर 30% कोटा छुट्याइसकेपछि त्यो जुन एउटा बीजारोपण भयो आन्दोलनको, त्यो आन्दोलनकै जगमा त्यहाँ त्यस्तो उत्पात एउटा अवस्था बन्यो। तर त्यो यथार्थमा त्यति बेला ल्याउनु ठिक थियो कि थिएन, मैले यो चाहिँ बेसमयमा ल्याएको छु कि भनेर उनले आफूलाई समीक्षा गर्न सकेनन् र असमयमा भन्छु म, त्यति बेला ल्याएको हुनाले त्यो अवस्था भएर उनी सत्ताच्युत नै हुनुपर्ने अवस्था आयो। तर त्यसको बाहिरी पाटो मात्रै हामीले चाहिँ हेर्ने होइन, भित्री पाटो हेर्ने भने यति डरलाग्दो छ कि यस्ता चाहिँ साना देशहरू अथवा थर्ड वर्ल्डका कन्ट्रीहरूमा चाहिँ बाह्य हस्तक्षेप कति नग्न रूपमा आइरहेको छ। मेजोरिटीकै सरकार भए पनि उचालेर फालिदिन सक्ने, जहिले पनि सत्ताच्युत गर्न सकिँदो रहेछ भन्ने चाहिँ बङ्गलादेशको कारणले देखाउँछ।
बङ्गलादेशभित्र त जस्तो त्यही यही पार्टमा अर्काले उचालिदियो कि भन्ने पार्टमा होला त्यसभित्रका फ्याक्टरहरू, तर त्यहाँभित्र जनताहरू पनि त जुन हिसाबले त्यहाँ उत्रिए उनीहरू त्यसरी नउत्रिने परिस्थिति हो भनेदेखि त अर्काले उचालेको भरमा त्यो खालको परिवर्तन हुँदैन थियो होला नि त।
अनि जनता त जहिले पनि जनता भने अमूर्त हुन्छ, जनता हुइममा बग्छ, जनतालाई कसले परिचालन गरेर एउटा त्यसरी नै चाहिँ हावा बग्यो भने जनता जान सक्छन्। यथार्थमा त्यो आरक्षणकै विरोधमा साँच्चीको जनताको चाहना अनुसार हामी र हाम्रा अधिकारहरू खोसिन भए हामीले चाहिँ नपाइकन अरू गलत मान्छेहरूले अथवा आरक्षणकै नाउँमा चाहिँ असक्षम मान्छेहरू त्यो पदमा जाने भए हामीले पाएनौँ भनेर विद्यार्थीहरूले आन्दोलन गर्नु जायज थियो। त्यो सवालमा त्यसलाई नकार्न सकिँदैन, किनकि आरक्षण त भोलि यहाँ पनि आउन सक्छ। हामीले आरक्षण ल्याउँदा कसरी ल्याइरहेछौँ भन्ने कुरो बहुत महत्त्वपूर्ण कुरा हो। तर त्यसको जगमा खेल्ने ठाउँ दिइसकेपछि हिजोको हाम्रो माओवादी विद्रोह जस्तै त्यहाँ खेल्ने ठाउँ चाहिँ उनले दिइदिन्। त्यही खेल्ने ठाउँमा के हो त, इस्लामिक कट्टरपन्थीहरू पनि त्यहाँ आए, त्यसलाई चाहिँ आगो लगाउने चाहिँ आगो चाहिँ बाल्ने किसिमले आए। एक थरी अर्को चाहिँ त्यहाँको बिएनपी भन्ने पार्टी हिजो बेगम खालिदा जिया सबै जेलमा परेका थिए, उनीहरू पनि आए, स्वाभाविक रूपमा आउने भए। अझ त्यो मेजर फ्याक्टर एउटा डिसिसिभ फ्याक्टर रोल लिएर चाहिँ को आयो त भन्दाखेरि अहिलेको महमुद युनुस जस्ता मान्छेहरू जो चाहिँ विदेशबाट प्रशिक्षित, उनलाई त अमेरिकन म्यान भनेरै चिन्ने गरिन्छ त्यहाँ बेलायतमा, के अरे मतलब बङ्गलादेशमा। ती मान्छे हिजोदेखि नै शेख हसिनालाई फ्यालिदिने कोसिस गरिरहेको अवस्थामा र फेरि यो पछिल्लो समयमा हामीले सुन्यौँ र कतिपय त शेख हसिनाकै त्यो स्टेटमेन्टको हिसाब किताबले पनि आयो कि त्यहाँ एउटा क्रिस्चियन राज्य बनाउने, त्यसलाई चाहिँ भारतसम्म टुक्राएर बनाउने किसिमको कुराहरू प्रस्ताव पश्चिमाले गरेका थिए। त्यसपछि अर्को गएर सैन्य बेस चाहिँ त्यहाँ राख्न खोजेका थिए, त्यो पनि उनले अस्वीकार गरिन् भन्ने कुरा आएछ। र अर्को बिआरआई पनि संयोगवश बिआरआईको कुराहरू पनि आएछ। बिआरआईलाई त विशेषै रूपमा चासो राखेको छ अमेरिका अथवा पश्चिमा मुलुकहरूले, किनकि बिआरआईले चाहिँ हामीलाई असर पुर्याउन सक्छ, बिआरआई बिस्तारै बिआरआईले घेर्यो भने हाम्रो प्रभाव भोलि चाहिँ न्यून हुन सक्छ भन्ने उनीहरूलाई लागेको हुनसक्छ। त्यो कारणले पनि यी यावत कुराहरूले गर्दा हसिनालाई चाहिँ त्यहाँबाट सत्ताच्युत गर्न मलजल पुर्यायो।
जस्तो त्यसको बाछिटा अहिले जुन हिसाबले धार्मिक दङ्गाको रूपमा विकसित भयो, हिन्दूहरूमाथि जुन खालको त्यहाँ दमन भयो, त्यसले नेपाल जस्ता देशहरूलाई पार्न सक्ने प्रभाव 1 करोड 30 लाख हिन्दू जति त्यहाँबाट विस्थापित हुनु पर्यो भन्ने कुराहरू छ। त्यहाँबाट नजिकको छिमेकी जाने भनेको त भारत जाने होला, भारतबाट त सजिलै फेरि खुल्ला सिमाना छ, कतिको प्रभाव पर्न सक्छ? यहाँ पनि विरोध प्रदर्शनहरू गरिरहेका छन् युवाहरूले।
यस्तो छ कि तपाईँको यमनमा चलेको एउटा साधारण आन्दोलन बिस्तारै अरबमा चाहिँ एउटा अरब क्रान्तिकै रूपमा फैलिएर सारा अरबमा कति सत्ताच्युत भए।
जुन चाहिँ प्रभाव त्यहाँ देखियो नि, छिमेकमा प्रभाव पर्दैन भन्ने किसिमको कुरो होइन। जस्तो तपाईँले भनिहाल्नुभयो, करोडभन्दा 1 करोडभन्दा माथि 1 करोड 20 लाख जस्ता मानिसहरू त्यहाँबाट विस्थापित हुन पुगेका छन्। त्यहाँको चाहिँ आफ्नो मुलुक भन्न पाएका छैनन्, उनीहरूले असुरक्षित भएका छन्, महिलाप्रतिको दुर्व्यवहार, यौन दुर्व्यवहार भएको छ, जिउँदै चाहिँ त्यहाँ घिसारिया छ सडकमा। त्यो अवस्था देख्दाखेरिमा अर्को 1 अर्ब 20 करोड चाहिँ जनसङ्ख्या हिन्दू भएको भारत, स्वाभाविक रूपमा त्यहाँका चाहिँ हिन्दूहरूमा यसको प्रभाव त परि नै हाल्छ र हामीमै परेको छ। हाम्रै मानिसहरू हाम्रो चाहिँ देशमा यहाँ चाहिँ त्यो जुन मण्डलामा गएर उनीहरूको लागि अब यहाँ चाहिँ उनीहरूको मृत भएको मानिसहरूको सम्झनामा यहाँ दीप ज्वलन गरेका छन् भने दीप प्रज्वलन यहाँ चाहिँ गर्ने अवस्था आएछ भने भारतमा त्यो प्रभाव परेको छैन भन्न सकिन्न। जस्तो हिजो भारतमा जुन देखिएको थियो कि भारतमा यो चाहिँ इलेक्सनभन्दा अगाडिका कुराहरूमा पनि इन्टोलरेन्स भनेर त्यहाँ हिन्दू र मुस्लिमको बिचमा ठुलो एउटा डिफ्रेन्सेस क्रिएट गर्न खोजिएको थियो र त्यहाँ चाहिँ त्यही पहलले त्यही कारणले पनि हुनसक्छ भाजपा निकै अलिकति तल अपेक्षित परिणाम उसको आउन सकेन। उसले 300-400 सिट लिएर आउँछ, 400 सिट भनेर सोचेको ठाउँमा जब 240मा ऊ सीमित हुन पुग्यो, त्यसैको असर पनि हुनसक्छ। अहिले त्यो दङ्गाले त झनै भारतलाई आक्रोशित बनाएकै छ। भारतमा कतै अब भारत भनेको एउटा कस्तो ठाउँ हो भन्दाखेरि 1 अर्ब 20 करोड हिन्दूहरू भएको ठाउँ, मुस्लिम पनि 22-24 करोड चाहिँ मुस्लिमहरू भएको ठाउँ, त्यहाँ चाहिँ एउटा कुनै आगो सल्काउन सक्यो भने त्यो देशमा पनि एउटा अस्थिरता सिर्जना गर्न सकिन्छ भन्ने यदि पश्चिमाहरूको सोच छ र त्यहाँ पनि एउटा केही कोसिस गर्न खोजेका छन् उनीहरूले भने त त्यो त डरलाग्दो कुरा हो र त्यो भोलि नेपालमा पनि सल्किन सक्छ, नेपालमा पनि त्यसको प्रभाव आउन सक्छ। त्यही सवालमा पनि त्यसैलाई मध्यनजर राखेर पनि यहाँको वस्तुस्थिति बुझ्न आएका हुन् कि जस्तो लाग्छ मलाई विदेश सचिव चाहिँ।
नेपालको हकमा चाहिँ अहिले जे खालको असन्तुष्टि राजनीतिक दलका नेताहरूसँग, नेतृत्वगणसँग, पार्टीभित्र, पार्टी बाहिर, आम जनसमुदायमा, सबै तह र तब्कामा जुन खालको देखिएको छ, अघि यहाँले पनि सङ्केत गर्नुभयो, एउटा तह र तब्का चाहिँ बडो खुसी, बडो आनन्द लिइरहेको छ र बङ्गलादेश जस्तै हुनुपर्छ भन्ने कामना गरेर पनि बसिरहेको परिस्थिति छ। त्यहाँभित्र त्यो विनष्टको बाटोमा गयो कि त्यो जसले देश बनायो त्यसको शालिगै तोडफोड गर्दै गर्दा त्यसले अर्को एउटा चाहिँ नि भोलि अर्को परिस्थिति खनु कि यी खालका विषयवस्तुहरू आगामी दिनमा टुङ्गेलान्। तर त्यहाँ जुन अहिले घटनाक्रम देखियो त्यसले नेपाल जस्तो देशलाई पार्न सक्ने प्रभाव त्यहाँ मात्र होइन, पछिल्ला केही वर्ष यता दक्षिण एसियाका अरू देशहरूमा पनि देखियो, श्रीलङ्कामा देखियो, अफगानिस्तान देखियो, कस्तो रहन सक्छ?
अब यस्तो शेख हसिनाको सवालमा शेख हसिना 100% राइट थिइन्, उनलाई चाहिँ त्यहाँ हटाउनै सकिँदैन थियो भनेर त हामीले भन्नै मिल्दैन। त्यहाँ ठुलो कन्फ्लिक्ट थियो, उनी 15 वर्षसम्म अनवरत शासन गरिन्। त्यो शासन गर्ने क्रममा पनि उनले के गरिन् त भन्दा विपक्षीहरूलाई निर्मम दमन गरेछन्, त्यो शङ्का छैन। र हिजोको दिनमा स्वतन्त्रता जुन 1971मा सङ्ग्राम भयो, त्यसपछि उनीहरू बङ्गलादेश छुट्टै राज्य बन्यो, त्यो बन्ने क्रममा नै बनिसकेपछिका अवस्थाहरूलाई हामीले हेर्ने हो भने त्यसपछि 1971 पछि शेख मुजिबुर रहमान जुन चाहिँ सत्तासीन बन्न पुगे, उनी एउटा चाहिँ नातावाद कृपावादको हिसाब किताबले पनि एउटा असाध्यै अनपपुलर प्रकारको प्रोग्राम अथवा त्यो शासन पनि उनले सञ्चालन गरे। त्यही जगमा विपक्षीहरूलाई दमन गर्दाखेरि उनलाई एउटा सेनाको टुकडीले मार्यो। सेनाको टुकडीले मार्दाखेरिमा एउटा के भएको छ भन्दा एउटा अघोषित चाहिँ आरोप लाग्ने गरेको छ जुन बिएनपी पार्टीको चाहिँ संस्थापक जियाउर रहमानलाई, अहिले जुन बेगम खालिदा जिया उनको श्रीमती हुन्, बेगम खालिदा जियाको श्रीमानलाई चाहिँ एउटा यिनले पनि त्यो षड्यन्त्रमा सामेल थिए भन्ने किसिमको चाहिँ एउटा अस्पष्ट र अप्रमाणित चाहिँ जुन आरोप लागेको छ त्यो अहिलेसम्म पनि निख्रिएको छैन। र पछाडि के भयो त भन्दा 1975मा चाहिँ जब शेख मुजिबुर रहमानको हत्या भयो त्यसपछि उनी केही समय देखाउने जस्तो गरी एक महिना चाहिँ सस्पेन्स उनलाई गरियो र पछाडि गएर सेनाको प्रमुख बनाइयो। सेनाको प्रमुख बनिसकेपछि उनी बिएनपी पार्टी खोलेर राष्ट्रपति पनि बने। राष्ट्रपति बनिसकेपछि अर्को सेनाको टुकडीले उनलाई 1981मा उनको हत्या भयो। त्यसपछि यी दुईटा महिलाहरू जुन चाहिँ शेख हसिना र बेगम खालिदा जियाको बिचमा असाध्यै दुश्मनी छ र एकले अर्कोलाई सक्ने प्रकारकै त्यहाँ नीति छ। त्यसले गर्दा पनि अस्तिको इलेक्सनमा सबै भ्रष्टाचारको चार्ज लाएर बेगम खालिदा जियालाई चाहिँ जेल हालिएको थियो र उनका पार्टीका सबै मानिसहरू जेलमा थिए। र त्यो भोटकास्टकै हिसाब किताबले भन्ने हो भने पनि अन्तर्राष्ट्रिय सर्वेक्षणले 20% पनि भोटकास्ट भएको थिएन भन्छन् र उनीहरू सरकारी चाहिँ तथ्याङ्क अनुसार 40% भोटकास्ट भएको हो भनिन्छ। 40% भोटकास्ट भएको हिसाब किताबले उनले त्यो भोट कास्टलाई पनि एउटा वैधता दिन चाहिँ पश्चिमाहरूले मानेनन्, कतिपय पश्चिमा देशहरूले त वैधता नै दिएनन् र भारत, रुस र चीनले एउटा समर्थन गरिदिएका थिए, त्यसले गर्दा उनी टिकै थिइन्। त्यो सवालमा बाहिरबाट हेर्दा कृत्रिम रूपमा उनी मेजोरिटीमा थिइन्, तर उनको नीति चाहिँ के थियो भन्दा विपक्षलाई निर्मम दमन गर्ने नै थियो। त्यसले गर्दा एउटा कारण त त्यो मेजर फ्याक्टर भयो नै, त्यसमा त नकार्न सकिन्न, किनकि जति पनि तानाशाहहरू बनेका छन् फेरि प्रजातान्त्रिक आवरणमै चुनावमा जितेरै आएका मान्छेहरू, चाहे हिटलरको सवाल होस्, चाहे अब चाहिँ यिनैको कुरो होस्, अन्य चाहिँ अरू राष्ट्रहरूको उदाहरण लिने भने पनि चुनावबाट जितेरै आएका मान्छेहरू तानाशाहको रूपमा कन्भर्ट भएका छन्। त्यसले गर्दा हामीले चुनाव जित्न साथ, बहुमत आउन साथ त्यो मान्छे असाध्यै राम्रो भनेर मान्न सक्ने अवस्था त छैन। तर पछिल्लो चाहिँ जुन बाहिरी कुराहरू देखिया छ, त्यहाँ बाहिरी इन्ट्रेस्टहरू जसरी चाहिँ स्वार्थहरू जुधे त्यहाँ बाहिरी शक्तिहरूका इन्टरनल त एउटा फ्याक्टर रह्यो, त्यसलाई जायज मान्न सकेला। जनता त जहिले पनि के हुन्छ भने हुइम कता आगो हावा कता बग्छ त्यो अनुसारै बग्छन्। त्यसले गर्दा जनताले नै निर्णायक चाहिँ जनता हुन्छन्, तर परिचालन हुने सवालमा चाहिँ जनताले सबै बुझेर परिचालित भएको छन् भन्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यसो भएको हुनाले उनले अब त्यहाँ चाहिँ जे गरिन् त्यो एउटा वातावरण बनाइदिन्। उनले वातावरण बनाउँदाखेरि उनलाई फाल्न तयार भएका मान्छेहरू, हिजोदेखि योजना बनाएर बसेका मान्छेहरूलाई सजिलो भयो, त्यसले गर्दा उनलाई सत्ताच्युत गर्न सके। सेनाको पनि मौन समर्थन रह्यो, त्यो सत्ताच्युत गर्न चाहने टोलीसँग उनको मौन समर्थन देखियो। पछिल्लो समयमा त सेनाले त टेकओभर गर्न खोजेन। यदि त्यहाँको वस्तुस्थिति, त्यहाँको साँच्चै अराजकतालाई शमन गर्न खोजेको भए, त्यसलाई व्यवस्थित गर्न खोजेको भए सेनाले आफूले लिन्थ्यो। त्यो नलिकन एउटा पार्टी पनि नभएको मान्छे मोहम्मद युनुस जुन चाहिँ पश्चिममा चाहिँ बाहिर दीक्षित शिक्षित सबै भएका मान्छे अथवा फ्रान्समै बसेर उनी त शपथ ग्रहण गर्न पनि फ्रान्समै आए, त्यस्ता मान्छेहरूलाई ल्याएर एउटा चाहिँ प्रधानमन्त्री बनाएको छ, अन्तरिम प्रधानमन्त्री। त्यसले गर्दा के देखियो भने बाह्य प्रभाव अत्यन्त कडा रूपमा आएको थियो, त्यसले गर्दा उनलाई फाल्न चाहेको थियो। उनले त्यो सायद आरक्षणको कुरो नल्याएको भए केही समय पर धकेलिन सक्थ्यो त्यो अवस्था, तर त्यो आएको उनीहरूले अलि चाँडै रह्यो।
भनेको ढिलो चाँडो विदेशी स्वार्थले त्यहाँ जसरी पनि आफू खेल्ने परिस्थिति थियो।
बिल्कुलै बिल्कुलै थियो त्यो त।
अब नेपालको हकमा जोडाउनु सर त्यसलाई, जस्तो यहाँ पनि तत्कालीन समयमा डाक्टर बाबुराम भट्टराईले नै भनिसकेका हुन् नेपालको प्रधानमन्त्रीको चाबी पनि देशभित्र रहन्छ भन्ने कोणबाट, र त्योभन्दा अगाडिकै परिस्थितिबाट नै अब कतिपयले त 12 बुँदेको त्यो सम्झौता नै दिल्लीमा भएको भएर त्यस यता नै अझ अगाडिदेखि नै नेपालको राष्ट्रिय राजनीतिका कतिपय विषय र फ्याक्टरहरू नेपाल देशका राजनीतिज्ञहरू आफैले निर्धारण गर्न सक्दैनन् भन्ने कुराहरू छन्। अन्य कतिपय नेताहरूले पनि यी प्रचण्ड, देउवा, ओली भनेका पात्र मात्रै हुन्, नाटक अन्तै बन्छ समेत भनिसकेका छन्, जो शासन सत्तामा महत्त्वपूर्ण पदमा पुगेका थिए। अब नेपालको हकमा चाहिँ यहाँ तीनवटा देशको अहिले मेजर रूपमा आफ्नै इन्ट्रेस्टहरू होलान्। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा कतिको त्यो नेपाललाई चाहिँ प्रभावित बनाउन सक्छ, बङ्गलादेश बनाउन सक्छ? अघि पनि चर्चा गरिएको एक तब्काले त काम नै गरिरहेको छ, त्यो तब्का फेरि आफ्नै लबिङमा लाग्ला, कतिको सम्भावना छ सर?
अनि यस्तो अहिले तपाईँले जुन भनिहाल्नुभयो, यहाँ चाहिँ सत्तासीन भएका मानिसहरू अथवा बहुमतमा भए पनि फाल्न सक्छन्, हाम्रो चाहिँ एक्सटर्नल फ्याक्टर असाध्यै मजबुत छ भन्ने कुरो त चाहे 46 सालको परिवर्तनपछि 48 सालको निर्वाचनबाट बहुमत ल्याएका गिरिजाप्रसाद कोइराला महाकाली एउटा जुन ट्रिटी गराउने रहेछ, एउटा चाहिँ कुरो रह्यो पहिला टनकपुर सम्झौताको कुरो। टनकपुर सम्झौता गरिसकेपछि मुद्दा पर्यो, उनलाई चाहिँ लिएर आएर अदालतमा आएर मुद्दा राख्यो। राखिसकेपछि त्यो ट्रिटी आकर्षण भयो, धारा 126 अनुसार पास गर्नुपर्छ भनिसकेपछि जुन चाहिँ धारा 126 अनुसार पास गर्नुको लागि 2/3 मेजोरिटी चाहिने भयो, उनको काङ्ग्रेसको 113 सिटले नहुने भएपछि उनकै पार्टीभित्र पनि एउटा चाहिँ ध्रुवीकरण गराइयो र 3674ले उनको सरकार गयो। एउटा त उदाहरण देखियो। त्योभन्दा पछाडिको डेभलपमेन्ट तपाईँले थाहा पाइहाल्नु भएको छ। त्यही अनुसारै 52 साल भाद्र 12 गते सरकार गए पनि एमाले बिचमा चाहिँ गएर जुन महाकाली प्याकेज भनेर सही गरेको थियो, एमाले काङ्ग्रेसमा मिलेर पास गर्यो महाकाली सन्धि। 64 पछाडिको हेर्नुहोस्, 65 सालको गभर्मेन्ट जुन चाहिँ प्रचण्डको त्यति बेला मेजोरिटीमा थिए, उनलाई एउटा सेनाको सानो विवाद निकालियो, रुकमाधव कटुवाललाई उनलाई कसले उक्साइदियो र त्यसलाई फालेर अर्को बराउ कुलबहादुरलाई ल्याएर बनाऊ भनेर उक्साइदियो। उक्साएको भरमा त्यही न्युमा यी सत्ताच्युत भए। त्यसपछि गएर 74को हेर्नुहोस्, कम्युनिस्ट पार्टीको रूपमा चाहिँ केपी ओलीले नेतृत्व गरेका थिए, कम्युनिस्ट पार्टी मेजोरिटीमा थियो नि त, त्यहाँभित्र पनि आफ्नै पार्टीका मित्रहरू आपसमा जुधे अथवा पार्टी नै विखण्डन भयो। अनि त्यसपछि गएर उनको पार्टीको नाम पनि चेन्ज भयो, हरेक प्रकारले सत्ता पनि गयो, सबै कुरा त्यो डेभलपमेन्ट हामीले देखिरहेछौँ। एक्सटर्नल फ्याक्टर यहाँ असाध्यै हाबी छ। यहाँ त जहिले पनि के भएको छ भन्दा यिनीहरू आफूले बनाइरहेको छैनन् सरकार। हामीले 64 पछिको परिवर्तन हेर्ने हो भने एजेन्डा पनि अरूहरूले दिएका छन्। त्यो एजेन्डा अरूले दिएको एजेन्डालाई यिनीहरूले त्यहाँ चाहिँ जुन कार्यान्वयन गर्ने क्रममा यिनीहरू छन्, उनीहरूले कार्यान्वयन पनि पार्सियल्ली गर्छन्, कहिले कुन गर्छन् कहिले कुन गर्छन्, त्यो गर्न नसकेपछि अथवा उनीहरूको स्वार्थहरू ल्याएर चाहिँ त्यहाँ राख्न नसकेपछि त्यसपछि फालिदिन्छन्। अनि यहाँ त त्रिपक्षीय भिडन्त त हामीले स्पष्ट पहिला पनि कुरा गरेका थियौँ, त्रिपक्षीय भिडन्त त छँदैछ। यहाँ एउटा चिनको स्वार्थ छ, एउटा भारतको स्वार्थ छ, एउटा पश्चिमा स्वार्थ छ। अब जस्तो हामीले एमसिसीमै देखिसक्यौँ, यहाँ भिडन्त त त्यति बेला पनि आयो, त्यहाँ त दुई पक्षीय टकराव देखियो भनौँ न, भारत र अमेरिका अथवा पश्चिमा शक्ति एकतिर आए भने चीन एकातिर रह्यो, तर चीनलाई त्यसले के मतलब चीनले केही असर गर्न सकेन, एमसिसी पास भयो। भोलि त्यो सवालमा भोलि एसपिपी आउला, एसपिपी आयो भने पनि द्वन्द्वको कुराहरू आउला। अझ अहिले चर्चामा आइरहेछ हाई ड्यामको कुराहरू पनि आछ, त्यो सवाल पनि यहाँ चाहिँ विवादको विषय बन्न सक्ला। यिनले गर्न सक्छन् कि सक्दैन, यिनलाई के गर्नको लागि ल्याइएको छ, यी आफैमा सत्ता परिवर्तन पनि गरेका छैनन्। यी सत्ता परिवर्तन गरेर एउटाले अर्कालाई आज चाहिँ 6 महिना अगाडि एउटासँग मिल्छन् अथवा 1 महिना अगाडि एउटासँग मिल्छन्, 1 महिनापछि अर्कोसँग मिल्न जान्छन्, 1 महिनापछि फेरि अर्कोसँग जान्छन्। अब यसबाट त्यो भएको हुनाले यिनीहरूको वैचारिक नीति केही छैन, यिनीहरूलाई अर्काले निर्देश गर्छ, अरूले चाहिँ रिमोट कन्ट्रोल जसरी चाहिँ अन्तबाट स्विच अन र अफ गर्छ, त्यसपछि यी चाहिँ त्यसको इसारामा नाच्ने भएको हुनाले यिनको आफ्नोपन केही पनि छैन। यिनले अहिले जुन सत्ता परिवर्तन भएको छ, सत्ता परिवर्तन हुनुपर्नेको कारण एकदम सठिक आधारहरू देखिया छैन। 7 बुँदे तपाईँले देख्नुभयो, 7 बुँदेले त जनतालाई कहीँ पनि एड्रेस गर्दैन, देख्नु भएको छ र कुनै पनि?
त्यो संविधान संशोधनका जुन खालका कुराहरू त्यहाँ उल्लेख गरे नि उनीहरूले, त्यो संविधान संशोधन गरिदिँदैमा अहिले जे खालका तल असन्तुष्टिहरू चुलिएका छन् सम्बोधन हुन्छ सर, उनीहरू संविधान संशोधन गरिदिने, अब हामी गरिदिने, यी खालका कैयन तर्क दिएर हिँडिरहेको छ अहिलेको गठबन्धन।
अहिले यस्तो नि त, संविधान संशोधन भन्ने तपाईँ हामीले देख्दा, हामीले एउटा साधारण चाहिँ नन पोलिटिकल मान्छेहरूले हेर्दाखेरिमा संविधान संशोधनले जनताका समस्याहरूलाई त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो, जनताको जनजीविकालाई असर गर्नु पर्यो, जनताको चाहिँ जनतालाई फाइदा हुनु पर्यो कि त्यो कुराहरूले। संविधान संशोधनले, संविधान संशोधन भनेको थ्रेसोल्ड परिवर्तन हुँदैमा संविधान संशोधनले थ्रेसोल्डले जनतालाई केही पनि फाइदा गर्दैन। भन्नको लागि हामीले बहुमतको सरकार बन्ला अथवा टु पार्टी सिस्टम बन्ला, अरू पार्टीहरू चाहिँ अटोमेटिकली त्यो चाहिँ शिथिल होलान्, तिनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा आउन सक्दैन, राष्ट्रिय पार्टी बन्न सक्दैन, त्यो टु पार्टी भएपछि स्थायित्व होला भनेर सर्फेसली तपाईँ यहाँ हामी यहाँबाट भन्न सकौँला, तर त्यसले त एड्रेस गर्दैन। एड्रेस त के गर्नु पर्यो भन्दा अहिले सबैभन्दा ठुलो खर्च भएको छ कहाँ? सङ्घीयताको प्रब्लम हो नि त। सङ्घीयतालाई एड्रेस गर्ने कोसिस त यिनीहरूले गरेका छैनन्। अब अर्को विवादको विषय छ धर्मनिरपेक्षता, त्यहाँ पनि यिनीहरूले सम्बोधन गर्न कोसिस गरेका छैनन्। अर्को छ गणतन्त्र एक थरी मान्छेहरू राजतन्त्र चाहियो भनेको थियो, त्यहाँ पनि संशोधनले चाहिँ सम्बोधन गर्न कोसिस गरेका छैन। भनेपछि के हो त? अनि रोजगारीका कुरा, रोजगारी बनाउनको लागि हामी चाहिँ यति रोजगारी सिर्जना गर्छौँ, जनताहरू यसरी पलायन भए, नेता हाम्रो चाहिँ विद्यार्थीहरू अथवा चाहिँ युवाहरू पलायन हुँदाखेरि भोलि हामीसँग युवा शक्ति भनेको जनशक्ति, जनशक्ति भनेको यस्तो हो कि भोलि तपाईँ ठुलो इन्डस्ट्री खोल्नुहोस्, मल्टिनेसनल कम्पनीहरूलाई आह्वान गर्नुहोस्, कसैले इन्डस्ट्री यहाँ बनाउन चाह्यो आएर हामीलाई 10 लाख मानिसहरू चाहिँ रोजगारको लागि अहिले भर्खर चाहियो भने युवाहरू छैनन्, सबै मानिसहरू बाहिर गएका छन्। मल्टिनेसनल कम्पनी दुईवटा ल्याएर स्थापना गर्नु भने 10-20 लाख मान्छेहरू त्यहाँ खपत हुन कुनै गाह्रो कुरो होइन, तर ती मान्छेहरू पनि अब हामीले बाहिरबाट खोज्नुपर्ने अवस्था होला जस्तो छ। त्यतातिर त नेताको ध्यान गएको छैन। उद्योगहरू स्थापना गर्ने सवालमा छैन यिनीहरू। उद्योग स्थापना भन्दा पनि के भन्दा उद्योगलाई निरुत्साहित गर्ने उद्योगीहरूलाई पनि त्यो प्रकारको कामहरू गरिरहेछन्, युवाहरूलाई बाहिर गइदियो हुन्थ्यो जस्तो गरिरहेछन्। त्यसले गर्दा यिनीहरूको संविधान संशोधनको विषय जनतालाई ध्यानमा राखेर जनताको चासोलाई चाहिँ मध्यनजर गर्दै संशोधन गर्न कोसिस गरिएको जस्तो देखिँदैन।
संविधान संशोधन त्यसरी गरेनन् भने एउटा के हुन्छ, हुन त त्यो प्रारम्भिक छनकले पनि त्यो कुराहरू अब उहाँहरू अहिले यो थ्रेसहोल्डले गर्दा हो हामी 10% पुर्याउँछौँ यी खालका तर्क गरिराख्नु भएको छ। समानुपातिक प्रणालीलाई राष्ट्रिय सभातिर थन्क्याउने यी खालका अब अहिले बाहिर आएका अब केही कुराहरू वास्तविकता के हो उहाँहरूले अझै त्यो पनि प्रष्ट रूपमा भन्नुभएको छैन। जनताको इच्छाको आधारमा संविधान संशोधन भनिएको छ। संविधानलाई चलाउन साथ अर्को तब्काले के हेरेर बसिरहेको छ भने खबरदार त्यसलाई चलाइयोस् भने त्यो चाहिँ प्रतिगमन हुन्छ, त्यो चाहिँ 47तिर जान्छ, यी खालका कुराहरू गर्दैछन्। त्यो चलाउने साथै हुन सक्ने प्रभाव र उनीहरूले चाहँदैमा यो हुन सक्ने के देख्नुहुन्छ? अनि फेरि जसले ल्याइदियो यो त्यो ल्याइदिएकाको इन्ट्रेस्ट पुरा भएन भने उसले फेरि के गर्ला?
सबभन्दा ठुलो कुरो के हो भने जस्तो 79 वैशाखबाट स्थानीय तहको चुनाव भयो र 79को मङ्सिरमा आम निर्वाचन भयो।
हो
त्यसपछि के भयो त भन्दाखेरि अनपेक्षित परिणामहरू आए त्यति बेला, जुन चाहिँ स्वतन्त्र मान्छेहरू पनि यहाँ आए र स्वतन्त्र जस्तै एउटा चाहिँ भर्खरै खोलेका पार्टीहरू पनि राष्ट्रिय राजनीतिमा उदाए। त्यसले गर्दा यिनीहरूलाई के पर्यो भने हामी 30औं वर्षदेखि शासन गरिरहेका, 30औं वर्षदेखि चाहिँ हामी एउटा लार्जेस्ट पार्टीको रूपमा रहेका, हामीलाई कसैले हल्लाउनै नसकेका पार्टीहरू यहाँ बिचमा यी एकाएक यिनीहरू आए त यिनीहरूले त हामीलाई त भोलि अप्ठ्यारो पार्छन् भन्ने यिनीहरूले सोचेको हुनाले नितान्त आफ्नो स्वार्थको लागि, आफ्ना पार्टीको स्वार्थको लागि यिनीहरूले थ्रेसहोल्डको कुराहरू गरेका हुन्। यो थ्रेसहोल्ड न त जनताको लागि सोचिएको हो। थ्रेसहोल्ड गरिसकेपछि सानातिना पार्टीहरू पन्छिन्छन्। अहिले पनि हाम्रो अधिराज्यव्यापी एउटा संरचना छ, हाम्रो पार्टी संरचना, हाम्रा चाहिँ क्याडर्सहरू त्यहाँ परिचालित छन् भने हामीलाई यिनीहरूले हराउन सक्दैनन्। जसरी पनि टु पार्टी सिस्टम भएपछि कि तिमी कि म, हामी रहन्छौँ सत्तामा भन्ने प्रकारको यिनीहरूको सोच हो, एउटा कुरो। अर्को कुरो भनेको यसलाई पनि प्रयास गर्न सकिन्छ भने थ्रेसहोल्डले हामीलाई बेनिफिटै गर्छ, यसलाई एउटा प्रयास गरौँ, मार्केटमा पठाइदिउँ त, राखिदिउँ न, के अरे मतलब एउटा प्रतिक्रिया स्वरूप के आउँछ त, प्रतिक्रिया के आउँछ, कति विरोध गर्छन्, के किसिमको कुराहरू रहन्छ, त्यो कुरो हेर्नको लागि पनि यिनीहरूले टेस्ट गर्ने हिसाब किताबले यसलाई पठाएका हुन्, छोडिदिएका हुन्। अब यहीँ विरोध हुन्छ, यिनीहरूले कुनै संविधान संशोधन गर्न खोजे जस्तो मलाई लाग्दैन। यिनीहरू यदि जिम्मेवार भएर देशको लागि, जनताको लागि, हामीले चाहिँ भोलिको पुस्ताहरूको लागि पनि शासन यसरी गर्नुपर्छ, एउटा चाहिँ सिस्टम बसाल्नुपर्छ भन्ने भएको भए चाहिँ यो अननेसेसरी संरचना, अरूले दिएका चाहिँ जुन संरचनाहरू अथवा एजेन्डाहरू छन् ती एजेन्डाहरूले हामीलाई फाइदा गरेन। यत्रो वर्ष त प्र्याक्टिस भयो नि त, 64 पछाडि हामीले प्र्याक्टिस गर्दै आयौँ, जुन चाहिँ संविधान सभाको चुनाव भयो अथवा भनौँ न 74 पछाडि जुन चाहिँ इम्प्लिमेन्ट नै भयो संहिताको, त्यसपछिको हिसाबले हेर्दा त कुनै पनि त्यसले परिणाम त दिएन त। नदिएपछि ती एजेन्डाहरूले हामीलाई डिभाइड गर्यो, हामी आपसमै बरु मतभेद सिर्जना गर्यो, देशले जनताले यसलाई केही पनि फाइदा लिन सकेनन् यसबाट। त्यसले गर्दा चाहिँ यो संशोधन गर्नुपर्छ भनेर साँच्चै त्यो समस्यामा यिनीहरू केन्द्रित भएको भए, यिनीहरू घोत्लिएको भए चाहिँ सबैलाई समेटेर इन्टरेक्सन गरेर त्यताबाट जान्थे यिनीहरू। तर त्यो नभइकन के भयो त भन्दा सत्ता परिवर्तन पनि गर्नु छ, कसैको निर्देशनमा बनेको हुनसक्छ यो। अनि त्यो बन्नको लागि के भन्ने त, अब केही त के को लागि बनायो त तिमीहरूले भन्दाखेरि यो कारण सातवटा बुँदा हेर्नु भने यसरी सत्ता ह्यान्डओभर गर्ने, यसो गर्ने, उसो गर्ने बाहेक केही पनि छैन। त्यसले गर्दा यिनीहरूले जनताको लागि गरेका होइनन् र त्यसले कुनै पनि फाइदा देला जस्तो अथवा यसले राजनीतिक निकास दिने सम्भावना चाहिँ छैन।
राजनीतिक रूपमा निकास नदिँदै गर्दाखेरि त्यसले फेरि ल्याउने भनेको अस्थिरता नै सिर्जना गर्ने हो।
अस्थिरता बिल्कुल
अब अहिले यहाँ बाहिर के हल्ला आइरहेको छ भने अहिले पार्टीहरूका आन्तरिक बैठकहरू हेर्ने हो भने काङ्ग्रेसभित्रकै बैठकमा पनि एमालेसँगको सहकार्यको औचित्य पुष्टि गर्नुपर्छ, शेरबहादुर देउवालाई टु टर्मभन्दा बढी एउटै व्यक्ति कतिपटक प्रधानमन्त्री बन्ने त्यो चाहिँ परिभाषित गर्नुपर्छ, उस्तै परे संसदीय दलको नेता नै परिवर्तन भन्ने कोणबाट काङ्ग्रेसभित्रै एक खालको प्रस्तावहरू आइरहेको छ। माओवादीमा पनि जनार्दन शर्माले प्रचण्डलाई भोलि सरकारको नेतृत्व गर्न पाए जानुहोला, पार्टी छोड्नुहोस् भन्ने खालका कुराहरू गरिरहेका छन्। एक किसिमको यो आन्तरिक दबाब, त्यो अस्थिरताको जग भोलि पनि सिर्जना हुने हो र दक्षिणी छिमेकीलाई यो सरकार बन्दै गरेको चित्त बुझेको छैन भने यो सरकार अब लामो समय जाँदैन, यो अगाडि बढ्न सक्दैन। यी खालका तलबाट केही आवाजहरू आइरहेका छन्। परिस्थिति त्यो दिशातर्फ जान सक्छ, के लाग्छ?
यस्तो छ। नेपाली काङ्ग्रेसको विगतको कुराहरू गर्दाखेरिमा के हुन्छ भने जहिले पनि उनीहरू कुनै विषयहरू साँच्चै राम्रो उठान गरे कि त महासमितिको बैठकमा पनि त्यस्ता किसिमका चर्चा परिचर्चाहरू हुन्छन्, विशेष उठ्छ। त्यसपछि भोटिङ हुने निर्णय गर्ने बेलातिर गएर के हुन्छ भन्दा उही पुरानै कुराहरू टुङ्ग लाग्छ। अहिले जुन महामन्त्रीहरू बिल्कुल अहिले महामन्त्रीहरूले जुन चाहिँ पहल गर्नुभएको छ, यदि साँच्चै उहाँहरू चिन्तित भएर यो देशलाई चाहिँ हामीले हाँक्नुपर्छ, भोलिका दिनहरूमा गलत मान्छेहरूलाई कारवाही गरिनुपर्छ, चाहे हाम्रै पार्टीको किन नहोस्, अध्यक्ष यस्तो टु टर्म्स हुनुपर्छ।
त्यो फेल खान्छ त्यस्ता कुराहरू।
जस्तो अमेरिकामा राष्ट्रपति रुजवेल्टले 4 टर्म, उनी चाहिँ 4-4 वर्ष 16 वर्ष राष्ट्रपति बने। त्यसपछि एउटा सिस्टम बन्यो कि दुई कार्यकालपछि राष्ट्रपति बन्न पाइन्न भन्ने नियम बनाए, त्यो अहिलेसम्म चलिरहेछ। त्यसले गर्दा एउटा सिस्टम त कसैले बनाउने प्रयत्न गर्नुपर्छ। मन्त्री पनि यतिपटक भन्न बन्न पाइन्न, पार्टी अध्यक्ष पनि यतिपटक भन्दा बन्न पाइन्न, प्रधानमन्त्री पनि यतिपटक भन्दा बन्न पाइन्न, अथवा यस्ता प्रकारका सिस्टमहरू यदि उहाँहरूले साँच्चै मनदेखि ल्याउनु भएको र यदि उहाँ स्पष्ट हुनुहुन्छ भने त त्यो पार्टीभित्र त रिभोल्टै गर्नु पऱ्यो एक प्रकारले। त्यो गर्न सक्नुभयो, यदि गर्नुभयो भनेदेखि त त्यो देशको लागि पनि फाइदा होला। तर यो भन्नको लागि चर्चामा आउनको लागि मात्रै चर्चाको लागि चर्चा मात्रै गर्नुभएको भने यसले कुनै अर्थ राख्दैन।
संविधानले रोकेको कुरा उहाँहरूले किन ल्याउने भनेर त्यहाँ विरोध भएछ काङ्ग्रेसभित्र।
होइन, फेरि यस्तो छ, उहाँहरू संविधान कसले बनाएको? एउटा अचम्मको कुरो के छ भने संविधान हामीले कतिवटा बनायो। अझ नेपालको सवालमा त अमेरिकामा एउटा चाहिँ संविधान बन्यो जुन चाहिँ 1976मा के अरे 1776मा चाहिँ जुन स्वतन्त्र भइसकेपछि बनेको संविधान 1781मा बनेपछि अहिलेसम्म चलिरहेछ। हेर्नुहोस् है, अब इन्डियामा बनाएको संविधान 1952मा बनेको संविधान अहिलेसम्म चलिरहेछ। संविधान बदलेको बदले गर्दैमा त सल्युसन आउने रहन्छ त। हामीले त कतिपल्ट बदलिसक्यौँ संविधान। संविधानमा यो लेख्या भनेर कसले लेख्या हो? आफैले लेख्या हो नि त, हामीले लेख्या हो नि त नेपालीहरूले। 47 सालको संविधानमा के भन्नुभएको थियो उहाँहरूले? यो जस्तो विश्वको उत्कृष्ट संविधान कुनै पनि छैन, यसको कुनै विकल्पै छैन भन्ने उहाँहरूको प्लेडिङ त त्यही थियो त। नेपाली काङ्ग्रेसले पनि त्यही भन्थ्यो, एमाले पनि त्यही भन्थ्यो त। उहाँहरूले किन फाल्नु भएको त 64मा फेरि गएर फेरि अर्को किन लिएर आउनुभयो? उहाँहरूलाई चाहिँ संविधान सभाबाट किन बनाउनु पर्यो? त्यस कारण संविधान संशोधन यसमा यसले चाहिँ संविधानले दिएको छैन अथवा त्यहाँ चाहिँ अपरिवर्तनीय धाराहरू राखेका छन् त्यो संविधानमा भन्ने कुरोसँग कुनै तर्क राख्दैन। उहाँहरूले देशलाई निकास दिन खोज्नु भएको हो कि होइन? अब अहिले जुन भ्रष्टाचारको दलदलमा उहाँहरू भन्नुहुन्छ अस्पष्ट रूपमा, बाहिर पनि अपुष्ट रूपमा अथवा इन्फर्मल रूपमा भन्नुहुन्छ कि हाम्रो पार्टीको फलानु भुटानी शरणार्थी केसमा मुछिया छ, यतापट्टि फलानु यो चाहिँ के ललिता निवासमा मुछिया छ, फलानु गएर चाहिँ गिरिबन्धुमा मुछिया छ, फलानु कहाँ मुछिया छ भनेर भन्नुहुन्छ भने त्यो भनिएको पात्रलाई उहाँलाई नै चाहिँ स्थापित गरेर उहाँलाई त्यो शीर्ष स्थानमा राखेर किन बस्नुहुन्छ त उहाँहरू? उहाँहरूभित्र विद्रोह गर्नु पर्यो नि त। जस्तो माओवादीकै यहाँले छोइहाल्नुभयो जनार्दन शर्मा, उहाँहरूले भन्नु पर्यो प्रचण्डलाई तपाईँको 40 वर्ष थियो, तपाईँ नै मात्रै हो त अध्यक्ष पनि प्रधानमन्त्री पनि सबै कुरो तपाईँ जिन्दगीभर चाहिँ प्रधानमन्त्री हुनको लागि मात्रै आउनु भएको अथवा पार्टी चेयरम्यान, तपाईँ बाहेक अरू काबिल मान्छेहरू यहाँ छैनन्, त्यो तपाईँ हट्नुहोस्, अब विश्राम लिनुहोस्, तपाईँले सन्यास लिनुहुन्छ भन्न सक्नु पऱ्यो नि त। त्यहाँभित्र यदि पार्टी साँच्चै चाहिँ एनर्जेटिक पार्टी बनाउने हो भने त उहाँहरूले त भन्न सक्नु तपाईँ हट्नुहोस्, त्यो चाहिँ विद्रोह गर्न सक्नु पऱ्यो नि त। गलत छ भने उहाँहरू भन्नु चाहिँ इन्फर्मल रूपमा त्यत्रो लडाकु शिविरको पैसा चाहिँ 21 अर्ब खाएको छ यहाँ त्यहाँ भन्नुहुन्छ, कारवाही गर्नु पऱ्यो नि त। त्यो ल्याउनु पऱ्यो आफ्नै पार्टीको भित्रको मान्छेहरूले। भ्रष्ट भने त कहिले पनि कसैको पनि हुँदैन, देशको त हुँदै हुँदैन, त्यो पार्टीको पनि हुँदैन, अरू सहकर्मी अर्को चाहिँ साथीहरू जुन चाहिँ पार्टीकै कलिग्सहरूको पनि हुँदैन नि त। त्यसले गर्दा के गर्नु, त्यही भित्रकै मान्छेहरूलाई त बेसी जानकारी हुन्छ नि त। तिनीहरूले पनि के गर्नु पऱ्यो भने त गलत मान्छेलाई हटाउनु पऱ्यो, भ्रष्टाचार मुक्त बनाउने भन्दा तिनलाई कारवाही गर्ने, कारवाहीको धारामा ल्याउनु पऱ्यो। यदि त्यसरी ल्याउन सक्नुभयो भने उहाँको पनि एउटा के भने इमेज पनि बन्छ, उहाँले देशलाई नेतृत्व दिन सक्नुहुन्छ। यदि भन्नको लागि चर्चाको लागि चर्चा मात्रै गर्न खोज्नु भएको भने यसले कुनै अर्थ राख्दैन। देखिएला उहाँले जुन भनिरहनुपर्छ मधुरो स्वरमा, कतिको चर्को स्वरमा आउँछ अथवा त्यसलाई कार्यान्वयन गर्ने हिसाब किताबले उहाँले त्यो ल्याउन सक्नुहुन्छ सक्नुहुन्न, त्यो पछि मात्रै हामीले भन्न सक्छौँ।
त्यो कुन रूपमा आउला। अनि अहिले सरकारको प्रारम्भिक छनक चाहिँ राजनीतिक स्थायित्व ल्याउनका लागि बनेको यो सरकार अब सरकारी संरचनाभित्रकै कर्मचारीहरूको पछि पछि दौडे जस्तो देखिन्छ। एउटा कुलमान घिसिङको पछाडि प्रधानमन्त्री लगाइराख्नु भएको छ, गृहमन्त्रीको प्रहरीका उच्च अधिकारीहरूलाई चाहिँ कता सर्वबड्ड गराउने हो कि कारवाही गराउने हो कि भन्ने कोणबाट लगाइराख्नु भएको छ। तल आम जनसमुदाय चाहिँ यो सरकार हिजोको सरकार विस्थापित हुँदै गर्दा जे खालका त्यति बेलाका काण्डहरू भुटानी शरणार्थीदेखि अनेकन गिरिबन्धु जे भनौँ ती काण्डहरूलाई ढाकछोप गर्न आएको भनेर एउटा पार्टी र आम जनसमुदायमा त्यो भास पर्दै गर्दा एउटा व्यक्ति विशेषको पछाडि किन यस्तो दुई तिहाईको सरकार अनि दौड्या दौडै गरेको होला?
यस्तो छ, अब यो के भयो त भन्दाखेरि नेपालमा दुर्भाग्यवश 46 साल पछाडिको जुन अवस्था रह्यो, प्रोफेसनलिजमलाई बिल्कुल व्यवस्था गरियो। व्यावसायिकता हुन्छ नि, व्यावसायिकतालाई यदि प्रधानता दिएको भए, व्यावसायिकता उन्नत भएको भए चाहिँ व्यापारीहरू पनि पोलिटिक्सै गर्न जानुपर्ने, कर्मचारी पनि पोलिटिक्स गर्नुपर्ने, किसान पनि पोलिटिक्स गर्नुपर्ने, सबै पोलिटिक्स गर्नुपर्ने अवस्था आउँदैन थियो। अब त्यो सिर्जना यिनीहरूले यसरी गरे कि सिस्टमै भद्रगोल पार्न सके, पारिसके कि सिस्टमै त्यस्तो डेभलप गरेको हुनाले के भयो त झन् पछिल्लो दिनमा यो 64 63को परिवर्तनपछि त भन्दाखेरि आफ्नो अनुकूलको मान्छे कहाँ लगेर राख्ने, त्यो मान्छेले आफूलाई कति अर्न गरेर दिन्छ, त्यो अनुसार पार्टी चलाउनु पर्यो। पार्टी चलाउनुको लागि अरबौँ अरब रुपियाँ नभइकन पार्टी नचल्ने भयो। पार्टी पुरै चाहिँ पार्टीका कार्यकर्ताहरू अथवा कोही चाहिँ पोजिसनमा लिनको लागि पनि टिकट किन्नुपर्ने अवस्था आयो। टिकट किन्न थालिसकेपछि गलत मान्छेहरू आउने भए त्यहाँ, ठेकदारहरू, व्यापारीहरू अथवा कुनै त्यस्ता किसिमका मान्छेहरू आफ्नो चाहिँ भेस्टेड इन्ट्रेस्ट लिएर त्यहाँ चाहिँ किनेर उनीहरू त्यहाँभित्र छिर्ने भए। त्यो छिरिसकेपछि उनीहरूको आफ्नो स्वार्थपूर्ति गर्न आउन थालिसकेपछि त्यो स्वार्थमा दखलन्दाज भयो भने, सो स्वार्थमा धक्का लाग्यो भने के भयो त भन्दा प्रधानमन्त्री पनि नाङ्गो रूपमा बोल्ने भए, हिजोदेखि नै बोलिरहेछन्। र चाहिँ अर्को मन्त्रीहरू पनि बोल्ने, आफ्नो स्वार्थमा ठेस लाग्न भएन, आफ्नो स्वार्थ अनुकूलका मान्छेहरू सेटअप गर्ने भए, यिनले व्यावसायिकतालाई ध्यान दिएको भए राम्रो मान्छेहरू त्यहाँ हुनुपर्छ, राइट म्यान राइट प्लेस भन्ने किसिमको कुरो हुनुपर्छ, जो व्यावसायिक रूपमा सक्षम छ त्यो मान्छेलाई त्यहाँ सेटअप गर्नुपर्छ भनिएको भए नितान्त उसले गरेका गल्ती कुराहरूलाई मात्रै खोतल्ने काम हुन्थ्यो, अथवा यदि भ्रष्टाचार गर्थ्यो, गलत काम गर्थ्यो भने त्यसलाई कानुनको दायरामा ल्याइन्थ्यो। तर आफू नै शुद्ध नभइसकेपछि, आफू नै गलत भइसकेपछि, आफ्नो स्वार्थले काम गर्ने भइसकेपछि यहाँ त सत्ता परिवर्तन हुनसाथ त्यो बिल्कुल त्यस्ता की पोजिसनका पोस्टहरूलाई बदल्ने कोसिस गरिन्छ। किन भन्दा आफ्नो स्वार्थको लागि हो नि त, कमाउनको लागि। मैले कमाउनु पाउनु पर्यो, मेरो गोपनीयता पनि रहनु पर्यो, अरू मान्छेहरूलाई पनि पोस्न पाउनु पर्यो। उद्देश्य नै त्यो भइसकेपछि त गृहमन्त्री पुलिसको पछि लाग्नु अथवा प्रधानमन्त्री कुनै व्यापारीको अथवा कोही चाहिँ एउटा व्यवस्थापकको पछि लाग्नु कुनै अनौठो कुरै रहेन कि यहाँ। के भयो त भन्दाखेरि
त्यसमा चाहिँ त्यसरी पछि लाग्न राजनीतिज्ञहरूलाई बाध्य बनाउने चाहिँ जसले सञ्चालन गर्छ यो सरकार, त्यो बिचौलियाले सञ्चालन गर्दो रहेछ भन्ने त्यति बेला प्रचण्डको एउटा अभिव्यक्ति पनि थियो राजीनामा दिँदै गर्दा। यतातिर चलाए एउटा बिचौलिया बिच्किने, उतातिर अर्को बिचौलिया, बिचौलिया नै बिचौलियाले सरकार चलाउँदो रहेछ भन्ने कोणबाट त्यो व्यापारी र निश्चित बिचौलियाहरूले आफूले चाहेको कुरा अनुरूप भएन भनेदेखि भन्ने कोणबाट लिएर जाने कारणले गर्दाखेरि राज्यका ती तह र तबकाहरूको बाजन पर्ने हो। के लाग्छ सर हजुरलाई यसमा? के?
होइन, यो चोखो मान्छे हिजोको चाहिँ असाध्यै निष्कलङ्क मान्छेले भनेको भए त स्वाभाविक रूपमा यो ठिक हो, 100% उहाँले भनेको कुरो बिचौलियाले चाहिँ यसो चलाएछन्। उहाँ आफै बिचौलियाको पछि पछि हिजो कुद्नु भएको छ, उहाँको निर्णय नै त्यस्ता थिए। हिजो पनि निर्णय थिए त, जस्तो विद्युत प्राधिकरणको निर्णय त जुन चाहिँ यो चाहिँ जुन महसुल नबुझाउने निर्णय त उहाँले गर्नुभएको थियो भन्ने कुराहरू आइरहेछ, उहाँकै पाला निर्णय भएको थियो भनिएको छ। भनेपछि उहाँले त्यो कुराहरू गर्ने अधिकारै राख्नुहुन्न। किन भन्दाखेरि उहाँलाई त अझ ब्लेम छ कि त्यहाँबाट पैसा कमाएर चाहिँ उहाँको पार्टी सञ्चालन भएको थियो पनि भनिएको छ, त्यो पनि उहाँहरूले जस्टिफाई गर्न सक्नु भएको छैन, त्यसलाई पनि एन्सर गर्न सक्नु पऱ्यो। जहाँसम्म पुलिसको कुरो त, पुलिसको विवाद त अब चाहे रवि लामिछाने हुँदा होस् अथवा अहिलेको मन्त्री हुँदा होस्, अब यो के भएको छ भन्दाखेरि गृह मन्त्रालय त्यस्तो विशेष ठाउँ छ जसले चाहिँ यस्ता किसिमका गलत क्रियाकलापलाई कारवाही गर्ने ठाउँ भएको हुनाले त्यहाँ जान साथ आफ्ना अनुकूलका मान्छेहरू राख्ने, आफू अनुसार चल्ने किसिमको पोजिसनमा उनीहरूले कहिले चाहिँ अब हामीले देखेकै हौँ, नारायण काजीलाई थाहा नभइकन पनि त्यहाँ आइजी बदलिएको छ, मतलब त्यहाँ एआइजी बदलिएको छ, कहिले कहाँ पुगेको छ, त्यो त हामीले देखेका छौँ नि त। त्यसले गर्दा यो आफूलाई अनुकूल भयो कि भएन त्यो मान्छेहरूलाई राख्ने, चाहे अब यिनीहरूले फाल्ने हो भने त न्यायाधीश पनि फाल्थे, न्यायाधीश र चाहिँ जुन यो हाम्रो संवैधानिक निकायका मानिसहरूलाई फाल्न नमिलेर मात्रै नफाले आउने यिनीहरूले त, नत्र त यो त फाल्न मिलेसम्म त फाल्छन् कि। यो चाहिँ यो वा त्यो कुनै पार्टीको फलानु मान्छे चाहिँ ठिक भन्ने ठाउँै रहेन कि। यिनीहरूले सिस्टमै त्यसरी डेभलप गरे। अघि नै मैले भने व्यावसायिकताले काम गरेन, जो मान्छेलाई राइट म्यान राइट प्लेस हुनुपर्थ्यो नि त, त्यो नभइसकेपछि त के भयो भन्दा आफ्नो स्वार्थ कहाँ सिद्ध हुन्छ, कस्ता मान्छे राख्दाखेरि यहाँ मलाई फाइदा हुन्छ, यो मान्छेले मलाई चाहिँ मेरो अनुकूलले मैले भनेअनुसार निर्देशनअनुसार काम गर्छ भने त्यो मान्छेलाई ल्याएर सेटअप गर्ने भए। त्यही लुछाचुँडी त्यही झगडा हो यिनीहरूको। भनेपछि एउटा देख्दाखेरिमा पनि के भन्दा राज्य सञ्चालकहरू, एउटा प्रधानमन्त्री गृहमन्त्री जस्तो मान्छेहरूले यस्ता झिनामसिना कुराहरूमा यो विषय उठ्नु र यसमा चाहिँ तपाईँ हामीले चर्चा गर्नु पनि दुःखको कुरो हो क्या। हामीले चर्चा गर्ने अवसरै नपाउनु पर्ने, यी विषयहरूलाई उठान गरेर हामीले कुरा गर्नु नै हाम्रो लागि पनि लज्जास्पद हो क्या। यस्तो छ यो अवस्था।
होइन, अब राज्यका तह र तबकामा काम गर्न आएका व्यक्तिको पछाडि देशको प्रधानमन्त्री नै लागिपर्नु परिसके पछाडि अनि यो खालको विषय स्वाभाविक रूपमा मिडियामा चर्चाको विषय नै भयो।
हजुर,
तर अब अहिले यो परिस्थिति विकसित हुँदै गर्दा, असन्तुष्टिहरू चुनिँदै गर्दा यो सरकार पनि यदि सफल हुन सकेन भने अथवा जुन खालका पहिलो र दोस्रो दल मिलेर सरकार बनाएर हामी चाहिँ गर्छौँ भन्ने जुन भाष्य निर्माण गरिदिएका छन् उनीहरूले पनि सकेनन् भने तत्पश्चात नेपाल के बङ्गलादेशकै परिस्थिति, श्रीलङ्काकै परिस्थितिमा पुग्ने हो सर?
अनि यस्तो छ तपाईँको अब यहाँ अहिलेको इन्टरप्रिटेसन के भइरहेछ भने हामीले 188 सिट हामीसँग रहिसकेपछि यो स्थिर सरकार हो भन्ने एउटा जुन प्रकारको उहाँहरूले परिभाषा गर्नुभएको छ त्यो गलत हो। यो स्थिर सरकार त्यसरी स्थिर सरकार होइन। नेपालको सवालमा इलेक्सनबाट आएर कुनै चाहिँ सत्ता पक्ष जसले ठुलो सिट धेरै सिट लिएर आएको सरकारमा बस्ने र त्योभन्दा सेकेन्ड प्रतिपक्षमा बस्ने, प्रतिपक्षमा बसेकोले चाहिँ अर्को वेटिङ प्राइम मिनिस्टरको रूपमा चाहिँ भोलिको कार्यकाल कुरेर त्यो चाहिँ अर्को चाहिँ आवधिक निर्वाचन कुर्ने र उसले शासन गर्ने त्यो किसिमको एउटा रुल एन्ड रेगुलेसन हिजोदेखि चलेको भए चाहिँ यी कुराहरू रहन्थे। र अहिले के हो भने कसको इन्ट्रेस्टमा कहाँ कतिखेर फ्याल्ने हो भने त बहुमतमा हुने र नहुने चाहिँ कुनै अर्थै रहेन। हिजो हामीले देखिहाल्यौँ, हिजोका विगतको कुराहरू पनि हामीले गऱ्यौँ र बङ्गलादेशको अहिले पनि उदाहरण हेरौँ, बहुमतमा सरकार हुने र नहुनेसँग स्थिरता रहेन। अब यहाँ कुरो रह्यो एक्सटर्नल फ्याक्टर, कसले के स्वार्थको लागि यसलाई बनाएको हो, त्यो स्वार्थ सिद्ध गर्न आएको हो र स्वार्थ सिद्ध गरौँ भने कुनै पनि बेला चाहिँ सिद्ध गरिसकेपछि फालिदेला, अथवा सिद्ध गरौँ भने अलि लामो समय पनि जाला, सिद्ध गर्न सकेन भने अझै पहिले पनि जान सक्ला, त्यो अवस्था आउन सक्छ। यो यहाँ त हामीले त के भन्न सकिएन भने नेपालको समयमा के नेपालको चाहिँ सत्ता, नेपालको सरकार, नेपालको राजनीतिको बारेमा चाहिँ कुनै राजनीति शास्त्रको हिसाबले तपाईँ प्रेडिक्टै गर्न सक्नुहुन्न। यहाँ त अनौठो छ के तपाईँ के हो त भन्दाखेरि कसले चलाउँछ, अहिले भनिहाल्नु बिचौलियाले चलाउँछ, बाहिरवाले चलाउँछन्, कसले चाहिँ कहाँ निर्देशन दिन्छ, प्रधानमन्त्रीलाई म फुत्किँदैछु भन्ने नै थाहा हुँदैन। प्रधानमन्त्रीले मैले होइन फुत्किसकेपछि तिमीहरूले कसले मिलाइदियो मलाई थाहा छ, तिमीहरूले अर्कैले मिलाइदियो, तिमीहरू मिलाइ होइनौ भन्न रोदन एउटा सुनिन्छ। त्यो प्रकारले गर्दाखेरिमा यो अनौठो प्रकारको चाहिँ जुन वातावरण छ यहाँ। र जहाँसम्म श्रीलङ्काको अवस्था, बङ्गलादेशको अवस्था चाहिँ नेपाल अलि धार्मिक रूपमा असाध्यै सहिष्णु मुलुक हो। यहाँ धार्मिक दङ्गा हुने सम्भावना तपाईँको त्यस्तो देखिँदैन। र जहाँसम्म रिभोल्ट अरू चाहिँ श्रीलङ्काको सवाल अथवा के हो भन्दाखेरि यो राजनीतिक डिजास्टर हुने सवाल चाहिँ यदि मध्यपूर्वमा युद्ध भड्क्यो र धेरै मानिसहरू त्यहाँबाट चाहिँ आफ्नो रोजगारी गुमाएर फर्किनुपर्ने अवस्था आयो भने त्यो चाहिँ टेरिबल हुन्छ। त्यति बेला चाहिँ नेपालमा यिनीहरूले सम्हाल्न सक्ने अवस्था रहँदैन।
एक किसिमको दङ्गा त आप्रवासी माथिको दङ्गा त युकेमै देखियो नि त फेरि।
जस्तो अहिले सुरु भइसक्यो। अब यो त विदेशमा त तपाईँ हामीले के देख्छौँ भने भोलि त्यो जुन अमेरिकामा अहिले देखिरहनु भएको छ, अमेरिकाको निर्वाचन आउँदैछ अब चाँडै नै नोभेम्बर 5 मा त निर्वाचन हुन्छ त्यहाँ। त्यसपछि जुन ट्रम्प आयो भने पनि ट्रम्पले जहिले पनि भन्ने गरेका छन् कि यो चाहिँ अमेरिका फर अमेरिकन्स होइन, फर्स्ट अमेरिका भनेर उनले जुन उनको नारा छ त्यो नाराले पनि के देखाउँछ भने उनी आप्रवासीप्रति कठोर छन्। हिजो पनि धन्न धन्न चाहिँ सिभिल वारको अवस्था आइपुगेको थियो र भोलि पनि त्यो नआउला भन्न सकिन्न। जब युकेको सल्किया छ त्यस्तै किसिमको हुइम त्यसको प्रभाव त अमेरिकामा नै पर्न सक्छ भोलि। त्यहाँ हाम्रो चाहिँ एसियन मुलुकका मानिसहरू, अफ्रिकन मुलुकका मानिसहरू जहिले पनि त्यहाँ असुरक्षित बन्न सक्छन्। यो बडो डरलाग्दो अवस्था छ। जहाँसम्म बेलायतको कुरो त्यही छ। बेलायतमा त डिस्क्रिमिनेसनको कुराहरू गर्नुहुन्छ भने हाम्रो नेपाली सेना मतलब नेपाली युवाहरू बेलायतमा गएर भर्ना भएको र चाहिँ भारत स्वतन्त्र भइसकेपछि पनि त्रिपक्षीय सन्धि गरेर जुन चाहिँ हाम्रो नेपालीहरू त्यहाँ चाहिँ बेलायतको सेनामा छन् र उनले बेलायतको सुरक्षाको लागि बेलायतको तर्फबाट आफ्नो चाहिँ प्राणको आहुति दिएका छन्, लडेका छन् त्यहाँ। तपाईँ अहिले पनि मान्न सक्नुहुन्न कि त्यो बेलायती एउटा सिपाहीले पाउने तलब हाम्रो नेपालबाट गएको सिपाहीले त्यति तलब पनि पाउँदैन र पेन्सन पनि पाउँदैन, त्यो सुविधा कुनै पनि पाउँदैन। आखिर लडेको एउटै हो, युद्ध मोर्चा एउटै हो, काम एउटै गरिरहेछ, त एउटै क्यापासिटी भए पनि उसले के पाउँदैन भने बेलायती सरह उसले केही पनि सुविधाहरू पाउँदैन। त्यसैको लागि अहिलेसम्म चाहिँ गोर्खाहरू लडिरहेछन्। त्यसले गर्दा त्यस्तो डिस्क्रिमिनेसन त्यहाँ चाहिँ एउटा छँदैछ। र अहिले पछिल्लो समय त के भयो भने युके पनि एउटा सोसियल सेक्युरिटीको सवालमा अथवा आर्थिक स्थिति पनि कमजोर हुँदै गएको छ। हिजोको कुराले हेर्दा हिजो सारा चाहिँ उपनिवेशबाट बटुलेर लिएर आएको पैसा उसले चाहिँ सोसियल सेक्युरिटीमा खर्च गर्थ्यो। हिजोको बेलायत रहेको छैन। हिजोको बेलायत नरहेको हुनाले अहिले चाहिँ बेलायतीहरूलाई मात्रै हुनुपर्छ, यो बाहिरबाट आएका आप्रवासीहरूले हाम्रो अधिकारहरू खोसे, हाम्रो पैसा लिए भन्ने प्रकारको त्यहाँ आन्तरिक असन्तुष्टि सुरु भइसकेको छ। र अस्ति त 3जनालाई चाहिँ छुरै हानेर मारिदिए, त्यहाँ एउटा दङ्गाको रूप लिएको छ, अहिले पनि साम्य भएको छैन। त्यसले गर्दा के देखिन्छ भने यो बिस्तारै बाहिर जुन चाहिँ आफ्नो देशभन्दा बाहिर गएका मानिसहरू असुरक्षित छन्, यो डरलाग्दो पाटो छ। अर्को कुरो यो पछिल्लो समय डेभलपमेन्ट भएको चाहिँ जुन अवस्था छ, डेभलप भएको छ कि इरान र चाहिँ जुन इजरायलको बिचमा युद्ध नै भइहाल्छ कि जस्तो भएको छ। अस्ति चाहिँ जुन हमासको चाहिँ प्रमुखलाई मारिदिइसकेपछि कुनै हालतमा एउटा चाहिँ युद्ध भइहाल्यो, मतलब भड्क्यो त्यहाँ युद्ध भने सारा हाम्रो चाहिँ नेपालीहरू त्यहाँबाट मध्यपूर्वबाट आफ्नो रोजगारी छोडेर यहाँ आउनुपर्छ। यहाँ आउन साथ त उनीहरूको रोजीरोटीको लागि त कुनै रोजगारको अवसरहरू छैनन्। हामीले अहिले चाहिँ रेमिट्यान्स उनीहरूले पठाइदिएका छन्, त्यही रेमिट्यान्सले हामीले आयात गरेका छौँ। हाम्रो राज्य सञ्चालन त्यसरी भएको छ। हामीसँग कुनै पनि त्यस्ता उद्योगहरू छैनन् जसले निर्यात गरेर डलर कमाओस्। त्यो नभइसकेपछि यहाँ त स्वाभाविक रूपमा विद्रोह उठ्ने भयो। हामीलाई रोजगारी चाहियो भन्छ नि त तिनीहरूले, त्यति बेला यिनीहरूले के गर्छन्? र अहिलेसम्म चाहिँ हामीसँग 12 महिनाको लागि चाहिँ खरिद्ने पैसा छ, हामीसँग यति डलर छ, पाउने चाहिँ 20 हामी चाहिँ खर्ब रुपियाँ चाहिँ विदेशी मुद्रा बराबर हामीसँग छ भनेर अहिले जुन दाबी गरिरहेछन्, भोलि त उनीहरू आइसके, रेमिट्यान्स थपिएन भने त किनेको किनै गरेर त पैसा त सकिन्छ, उद्योग त छैन हामीसँग।
अर्को चाहिँ डलर थपिने बाटो त छैन, अरूले अलिअलि दिएको चाहिँ अनुदान र सहयोग मात्रै हो। फेरि पश्चिमाहरू आफै चाहिँ त्यहाँ युद्धको भुमरीमा भड्किन थाले भने उनीहरूले पैसा दिन्छन् भन्ने छैन, अर्का भरमा कति चल्ने। हामी यस्तो बोझिलो सिस्टम लिएर बसेका छौँ, जुन सिस्टममा हामीले चाहिँ धान्नको लागि पनि हामीसँग पैसा छैन, अरूले दिएको पैसा चलाउनुपर्छ। रेमिट्यान्सको भरमा चाहिँ विदेशी मुद्रा सञ्चित भयो भनेर हामी सामान आयात गरेका छौँ। भनेपछि ती भड्के भने, ती आए भने, नेपालमा फर्के भने यहाँ चाहिँ एउटा युद्धको अथवा विद्रोहको चाहिँ विस्फोट चाहिँ हुनसक्छ, त्यो सम्भावना चाहिँ छ।
त्यसको परिणति चाहिँ नेताहरूलाई हेटिने।
त्यो परिणति भनेको त एकदम असामान्य हुन्छ। हेर्नुहोस् त, अब तपाईँ हामीले नसोचेको यी नेताहरू जुन अहिले ठानेका छन्, यी सबै भ्रष्टाचारको दलदलमा तपाईँ एउटा पनि नेता त्यस्तो अहिले चाहिँ जुन तपाईँले नाम लिने, रेस्पेक्ट गर्नुपर्ने, तपाईँको मनदेखि श्रद्धा गर्नुपर्ने नेता तपाईँले भेट्नुहुन्न। जुन शीर्ष नेताहरू छन्, यी शीर्ष नेताहरू भनेको उमेरले 70 काटेका अथवा करिब करिब नजिक भएका मानिसहरू छन्। त्यस्तो मानिसहरू देशको लागि यति गरेर भनेर हामीले गर्व गरेर यीप्रति हामीले श्रद्धा गर्नुपर्ने ठाउँमा यिनलाई हरेकलाई हामीले आरोपित गर्नु परेको छ। यो फलानु फलानु ठाउँ मुछियो, फलानु यो विमान एयरपोर्टमा मुछियो, फलानु यो चाहिँ ललिता निवासमा मुछियो, फलानु यो मुछियो भनेर भन्नु परेको छ। यो दुर्भाग्य हामीसँग छ भने तिनलाई त भोलिका दिनहरूमा त यो चाहिँ विद्रोहले त छोड्दैन, त्यो विद्रोहले त यिनलाई त लखेट्छ। त्यो अवस्था नआउला भन्न सकिन्न। त्यसले गर्दा यिनीहरूले टाइमली आफूलाई सच्याएर, आफ्ना गल्तीहरूलाई स्वीकारेर, यो बोझिलो पद्धतिलाई हटाएर बरु चाहिँ नेपालमा जति सक्दो चाँडो उद्योगहरूको स्थापना गरेर, निर्यातजन्य उद्योगहरूको स्थापना गरेर भोलि हाम्रा युवाहरू आए भने अथवा रोक्नु पर्यो एउटा त, अथवा बाहिरबाट पनि तिमीहरू नेपाल आऊ, तिमीहरूलाई यथोचित अवसर नेपालमा मिल्छ, तिमीले त्यहाँ गरेको चाहिँ रोजगारी यहाँ पनि पाउँछौ भनेर नेपालमा आऊ भनेर नेपालको प्रधानमन्त्रीले कल गर्ने अवस्था बनायो भने चाहिँ यिनीहरू सुरक्षित रहन्छन्। अदरवाइज त भोलि के हुन्छ भन्न सकिँदैन।
जस्तो हामी अन्तिममा पनि छौँ, त्यो एउटा सुझावको रूपमा चाहिँ ल नेपाल आऊ गर भन्दै गर्दा पहिला त राज्यले त्यो वातावरण उद्योग कल कारखाना खुला गरेर हुन्छ कि अथवा अन्य कोणबाट, अहिले कोही पनि व्यक्ति विदेशबाट आयो, मानौ कोरियाबाट फर्क्यो, मानौ अरब खाडी राष्ट्रबाट फर्क्यो भने केही गर्नु परेन, म गाउँमा गएर बाख्रा पाल्छु भन्दाखेरि पनि उसले चाहिँ त्यो सहज वातावरण पाउँदैन, त्यहीँबाट चाहिँ सुरु हुन्छ भन्ने खालका कुराहरू छन्। देश साँच्चै बन्दैन कि क्या हो भन्ने खालका भाष्यहरू पनि सिर्जना भएका छन्। त्यसलाई चिर्ने दिशामा र यसलाई सहजीकरण गरेर भोलि बङ्गलादेशको जस्तै परिस्थिति सिर्जना नहोस् है, हामीले यो यो काम गर्छौँ, यति यति कुराहरू हुन्छ भन्ने दिशामा सरकार र राजनीतिज्ञहरूले गर्नुपर्ने कामहरू के के हुन्छन्?
जस्तो के हो त भन्दा उनीहरूले के बुझ्नु पर्यो भन्दा नेपालका रिसोर्सेसहरू के के हुन् त, नेपालमा हामीले रोजगारी जेनेरेट गर्न सक्ने सम्भावनाका चाहिँ क्षेत्रहरू कुन कुन हुन्। एउटा त कृषि हो, कृषिमा हामीले आधुनिकीकरण गर्नु पर्यो। कृषि बाँझो भएको छ, त्यसलाई कम्प्लिटली चाहिँ त्यो बाँझो हुन नदिनु पर्यो। खेतीयोग्य जमिनमा खेती गर्नै पर्यो, त्यो वातावरण सिर्जना गर्नु पर्यो राज्यले। अहिले तपाईँले भने जस्तो बाख्रा पालन अथवा कुनै एउटा कुटीर उद्योग त्यस्तो किसिमको गर्ने छ भने त्यसलाई सरकारले के गर्नु पर्यो, कल गर्नु पर्यो, उनीहरूलाई यथोचित वातावरण बनाइदिनु पर्यो, प्रोत्साहित गर्नु पर्यो। त्यो प्रकारको कुरो रह्यो। अर्को रह्यो अब हामीले चाहिँ पर्यटन उद्योग, पर्यटन उद्योगका चाहिँ हामीले ठुलो सम्भावना देखेको हुनाले त्यसका इन्फ्रास्ट्रक्चरहरू एकदमै ऱ्यापिडली इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। नेपालका टुरिज्म स्पटहरू कुन कुन हुन् त, कुन कुन ठाउँमा हामीले चाहिँ टुरिस्टहरूलाई चाहिँ आह्वान गर्न सक्छौँ, तिनीहरूको गन्तव्य बनाउन सक्छौँ, त्यो ठाउँको प्रमोसन गर्नु पर्यो, त्यसलाई राम्रो किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नु पर्यो। अर्को थर्ड भनेको के हो त भन्दा इम्पोर्टेन्ट कुरो, हाम्रा यति ठुलो चाहिँ छिमेकीहरू छन्, यतापट्टि 1 अर्ब 40 करोड, यतापट्टि 1 अर्ब 43 करोड, हामीसँग दुईवटा यति ठुलो छिमेकी हुँदाखेरि ती छिमेकीलाई मध्यनजर राखेर कमसेकम 50 करोड यता 50 करोड यता हामीले चाहिँ निर्यात गर्न सक्ने त्यस्ता किसिमका मल्टिनेसनल कम्पनीहरू 50 करोडसम्म के त्योभन्दा बेसी हामीले सोचेनौँ भने पनि 50 करोड चाहिँ को मार्केटलाई मात्रै हेरेर पनि उद्योगहरू स्थापना गर्न सक्यौँ भने त हाम्रो चाहिँ मध्यपूर्वमा गएका सारा नेपालीहरू त यहीँ आएर रोजगारी पाउँछन्, आफ्नो परिवारसँग बस्न पाउँछन्। हाम्रो सोसियल चाहिँ डिसअर्डर छ नि अहिले, सोसाइटी खत्तम भइसकेको छ, त्यो सोसाइटीलाई पनि हामीले संरक्षित गर्न सक्छौँ। अहिले हामी कता पुगेका छौँ, हाम्रो अवस्था कति बिग्न चाहिँ बिग्रिया छ, यति चाहिँ भ्रष्ट भएको छ नि सोसाइटी, त्यो सबैलाई सच्याउनको लागि हाम्रो राज्यले गर्न सक्ने कुराहरू कुन कुन क्षेत्रहरूलाई चाहिँ हामीले चाहिँ विकास गर्नुपर्छ, यो चाहिँ 5 वर्षभित्रमा के गर्न सक्छौँ, 10 वर्षभित्रमा के गर्न सक्छौँ, यो चाहिँ लङ टर्ममा गर्नुपर्ने के के योजनाहरू हुन्, त्यो कुराहरूलाई राज्यले त्यसलाई छानबिन गर्नु खोज्नु पर्यो र त्यो अनुसार इम्प्लिमेन्ट गर्नु पर्यो। यदि त्यसो गर्न सक्यो भने चाहिँ त्यो उदाहरणै बन्न सक्छ। भोलि नेपालीहरू यहाँबाट 12 पास गर्न साथ आफ्नो बाबा आमाको काखमा बसेको बच्चा यहाँबाट एउटा अन्जान ठाउँमा अथवा यति असुरक्षित, अहिले हामीले भन्यौँ त्यो असुरक्षित हुँदाहुँदै पनि त्यो ठाउँमा चाहिँ ठुलो भविष्य भन्दै हामीले पठाउनु पर्ने अवस्था आएको छ, त्यो पठाउनु नपरोस्। त्यो बनाउने अवस्थातिर यिनीहरू गयो भने चाहिँ यिनीहरूले सबैबाट हाई हाई पाउँछन्। होइन भनेदेखि त यिनीहरूलाई त लखेट्छन् यहाँबाट। त यस्तो किसिमको हो भनेदेखि त सधैँ यिनीहरूले हामी जे गरे पनि हामीलाई कारवाही हुँदैन, हामीलाई उन्मुक्ति मिल्छ, हामीलाई कसैले कारवाही गर्न सक्दैन, हामीसँग सत्ता छ, हामी सत्तासीन छौँ, हामी मिले त भइहाल्यो, सबै भ्रष्टहरू एक ठाउँ भएपछि कसले छुन्छ भन्न थाल्यो भने त त्यति बेला त जोगिनु त कसरी त, जोगिने सम्भावना त देखिँदैन।
त्यो प्रयोजनको लागि अब उहाँहरूले अहिले नै बेलैमा बुद्धि पुर्याएर वर्कआउट गर्नु पर्यो।
बिल्कुल।
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार।
धन्यवाद।